नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकबिन, नेपालमा सामुदायिक वन भनेको कमाई खाने भाँडो हो। नेपालमा धेरै सामुदायिक वन छन्, जनताको उपभोक्ताको हितमा छैन भनेर धेरै जनता उपभोक्ताले भन्दै आएका छन्। आज हामी कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 1 बडिकाथाईमा रहेको दानवीर सामुदायिक वनको विषयमा कुराकानी गर्न आइपुगेका छौँ। यहाँका उपभोक्ताले के कति सहयोग सेवा पाइरहेका छन्? वन बचाउन धेरै उपभोक्ताको महत्त्वपूर्ण जिम्मेवारी पनि हुन्छ। उपभोक्ता कति सामुदायिक वन बचाउन लागेका छन्, सामुदायिक वनले के कसरी काम गरिरहेको छ, यस विषयमा कुराकानी गर्नको लागि दानवीर सामुदायिक वन उपभोक्ता समूहकी सचिव नैसरा पुन हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब सामुदायिक वनमा तपाईँ सचिव हुनुहुन्छ, कसरी सामुदायिक वनलाई संरक्षण गरिराख्नु भएको छ?
दानवीर सामुदायिक दर्ता हुनुभन्दा यतातिर चाहिँ हाम्रो एकदम सुरक्षा छ। समूहमा हामीहरू सबैजनाले जस्तो छ त्यस्तै पारदर्शिता तरिकाले काम गरिरहेछौँ। वनमा त्यस्तो कमाइ खाने भाँडो भनिहाल्नुभयो तपाईँले होइन, कमाइ खाने भाँडो बन्यो होला अन्य सामुदायिक वनहरूको हकमा होइन, तर हाम्रो वनमा त्यस्तो केही पनि छैन। हामी जस्तो छ जस्तो काम गरिरहेछौँ, पारदर्शी तरिकाले काम गरिरहेछौँ र जस्ताको तस्तै जनतालाई सेवा सुविधा दिइरहेछौँ। त्यो तपाईँहरू जनतासँग सोध्न पनि सक्नुहुन्छ।
उपभोक्ताले के पाए?
उपभोक्ताहरूले बाख्रा पाउनुभयो अनि विद्यालयमा निजी स्रोतबाट सरहरूलाई तलब खुलाउनु पर्ने अवस्था छ होइन, त्यो अवस्था हामीले नै पूर्ति गर्दै आइरहेका छौँ। र उपभोक्ताहरूले भन्दा विद्यार्थीहरूलाई हामीहरूले अहिले भर्ना शुल्क लिएनौँ। भर्ना शुल्क लिने सिस्टम थियो अन्त अगाडि, अहिले यही दानवीर सामुदायिक वनले नै भर्ना फ्री गरिदिएको छ। र पढाइ सबभन्दा ठुलो बाटोघाटो त हामीले पहिलेदेखि गर्दै आएको र अहिले पनि बाटोघाटो र विद्यालयमा विशेष जोड चाहिँ हाम्रो त्यहीमा छ।
बाटोघाटो पनि बनाउनु भयो होइन? स्वास्थ्यलाई पनि दिनुभयो?
स्वास्थ्यमा हामीले भवन निर्माण गऱ्यौँ 10 लाखको, अनि अन्य सामुदायिक वनबाट पनि भयो हुन त, हाम्रो चाहिँ 10, अहिले 5-5 गर्नुभयो, हाम्रो चाहिँ 10 लाख सहयोग गर्यो।
हजुर हजुर। अरूले 5 गर्नुभयो, हजुरले 10, 5 बढी गरिदिनु भयो, किन गर्नुभयो?
हजुर, किनभने हाम्रो विशेष भनेको स्वास्थ्य, शिक्षा र बाटोघाटोमै हो, त्यसैले गर्दा हामीले अलिक बढी नै आफ्नो तर्फबाट अब
अब तपाईँको सामुदायिक वन अलि पहाडी भूभागमा छ, यहाँ खानेपानीको समस्या पनि त्यस्तै रहेछ, खानेपानीमा ध्यान दिनु भएन भन्ने पनि छ।
खानेपानी पनि निर्माण गरेका हौँ हामीले। निर्माण त पहिले भइसकेको थियो होइन, तर मरामत चाहिँ हामीले खानेपानी र विशेष सिँचाइको पानी सबै गरिरहेछौँ हामीले। यो सामुदायिक वन यो जो सेती राजमार्गको काम ठुलो योजना आयो त्यतिखेर चाहिँ हामीले स्वास्थ्य, शिक्षा, खानेपानी, सिँचाइ सम्पूर्णमा हामीले जोड दिएकै छौँ।
सामुदायिक वन भनेको के हो?
सामुदायिक वन भनेको सुरक्षा गर्ने एउटा हाम्रो सुरक्षा दिएको भनौँ, अब संरक्षण गरेको भनौँ, संरक्षण गऱ्यौँ।
तपाईँहरूलाई चाहिँ संरक्षण गर्नुभयो, के पाउनुभयो संरक्षण गरेर?
संरक्षण गरेर अब त्यही उपभोक्ताहरूले सेवा सुविधाहरू पाए, बच्चाहरूले पढ्न पाइरहेका छन्, अनि हामीहरूले पनि धेरै सेवा सुविधा पायो, किनभने बाहिर जानु परेन, श्रीमानहरूले पनि कमाइ गर्नुभयो र हामीले पनि केही आम्दानीका स्रोतहरू बने अहिले।
स्थानीय जुन तपाईँका उपभोक्ताहरू छन्, तपाईँहरूको काठ कटान हुँदा विभिन्न तपाईँहरूको भनौँ वन हेरालुहरूले चाहिँ एउटा नेपालमै रोजगारी पाइराख्नु भएको छ भन्नु खोज्नुभयो?
हजुर, पाइराख्नु भएको छ।
पाइराख्नु भएको छ।
अहिलेको क्रममा चाहिँ अहिले यो काठ बिक्री नभएको कारणले गर्दा चाहिँ अलि बाहिर जानुभयो, सिमलातिर जानुभयो, नत्र उहाँहरू सिमला जानु भएन के अघिल्लो वर्ष चाहिँ यतैतिर काम गर्नुभयो, कटान मुछानमै नै बिजी हुनुभयो र आम्दानी पनि ठिकै भइरहेको थियो।
अब नेपाली जनताहरू दिन प्रतिदिन भारत जानु परेको छ, विदेश जानु परेको छ। अब नेपाली जनताहरू दिन प्रतिदिन विदेश जानु र नेपालमा रोजगारी नहुनुमा के तपाईँलाई के भन्नुहुन्छ? तपाईँ
अब यही स्थानीय सरकारलाई दोष पनि नदियो होइन, स्थानीय सरकारबाट पनि के नै हुन्छ र। यही हो, अब सेवा सुविधा यहाँ नेपालमै केही गरेर खानको लागि केही पनि छैन, त्यसैले विदेश त जानै पर्यो, बाहिर त जानै पर्यो, केही आम्दानीका स्रोतहरू हुन पर्यो त्यसको लागि यहाँ त्यस्तो केही पनि छैन, त्यसैले गर्दा अब जानै त पर्ने भयो नि त।
जानै पर्यो, नेपालमा केही छैन।
हजुर, नेपालमा केही छैन त्यस्तो आम्दानीका स्रोतहरू, काम गरेर खानु पर्यो, गुजारा गर्नै पर्यो, त्यसैले गर्दा बाहिर त जानै पर्छ।
अब विद्यालयलाई तपाईँले विद्यार्थीलाई निःशुल्क गर्नको लागि सहयोग गरे भन्नुहुन्छ, तर नेपाल सरकारले 1 कक्षादेखि 10 कक्षासम्म फ्री गरेको छ।
त्यो अन्य विद्यालयहरूमा राहतवाला शिक्षकहरू बढी कोटा छ नि त, हाम्रोमा 3 जना मात्रै राहतवाला हुनुहुन्छ र 11-12 जना लगभग शिक्षकहरू हुनुहुन्छ। उहाँहरूलाई त अहिलेसम्म कुनै क्षेत्रबाट पनि छुट्याएको छैन नि त रकम। त्यसैले यसै दानवीर सामुदायिक वन, अन्य सामुदायिक वनहरू र अनि स्थानीय सरकारले पनि हेरिराख्नु भएको छ अहिले।
तपाईँहरू सामुदायिक वनहरूलाई स्थानीय सरकारभन्दा बलियो छ, वडा सरकारभन्दा आर्थिक रूपमा बलियो छ, उहाँहरूसँग त जे गरे पनि हुन्छ, बाटोघाटो पनि थुप्रै गरेका छन्, सरकारले गर्न नसक्ने काम गरेको छ भन्ने पनि एक खालको हल्ला पहिला सुनिन्थ्यो। त्यस्तो खालको कामहरू पहिला के गर्नुभयो सरकारलाई जित्ने?
त्यस्तो काम त खासै गरेको होइन, बाटोघाटो निर्माण गरियो, किनभने बाटो पुगेको थिएन नि त, हाम्रो गाउँसम्म बाटो पुगेको थिएन। अनि त्यसैले गर्दा यो दानवीर सामुदायिकले सुरुवात गर्यो। अनि विद्यालयमा पनि अब त्यस्तो यतिसम्म 10 कक्षासम्म सञ्चालन गर्न सक्ने अवस्था थिएन। अनि यही वनले गर्दा, वनको आडले गर्दा चाहिँ त्यो सञ्चालनमा आयो। त्यसैले गर्दा भन्नुभयो होला त्यो चाहिँ। अब
अब सामुदायिक वनका उपभोक्ताहरूबाट कतिको साथ पाइराख्नु भएको छ? रातिको बिचमा दिउँसो चोरी तस्करी भइरहेका हुन्छ सामुदायिक वनभित्र, कसरी संरक्षण गरिराख्नु भएको छ तपाईँहरूले? अनि उपभोक्ताले साथ दिएका छन् कि छैनन्?
एकदमै उपभोक्ताहरूको साथ सपोर्टले नै आज हामी यहाँसम्म छौँ। किनभने 11 जना समितिको मान्छे र बनेरालुको मात्रै सम्भव हुँदैन। सबैजना उपभोक्ताहरू सक्रिय रूपमा र जति सक्यो जहाँबाट पनि सपोर्ट गर्नुभएको छ।
अब धेरै भागमा अध्यक्ष, सचिव, कोषाध्यक्ष, उपाध्यक्ष लगायत तपाईँहरूको बढीले काम गर्नुपर्ने हुन्छ, तपाईँहरूलाई के फाइदा हुन्छ यसरी काम गर्दा?
फाइदा भन्दा पनि हामीहरूले किनभने नलाग्नु थियो होइन, लागिसकेपछि जनताको हितको लागि हामी आफूलाई फाइदा नहुने भएर पनि हामी घाटा खाएर पनि हाम्रो लगानी लगाएर भए पनि हामी चाहिँ जनताको माझमा आइसकेपछि गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब अन्यलाई त भन्न सकिन्न।
भनौँ सेवाको रूपमा मेवा के मिल्छ?
सेवाको रूपमा मेवा अब अलिअलि सेवा सुविधा मिलेको थियो पहिला चाहिँ, अब अहिले योभन्दा अगाडि धेरै फिल्ड भत्ताहरू भनौँ, अब काम गरे बापत त्यस्तो त अरू केही पनि मिल्दैन, तलब मिल्दैन।
कस्तो खालको सेवा सुविधा? भत्ता मात्रै, काम गरेपछि तलब मिल्दैन,
कार्यालय
काम गर्नुभयो भने
सचिव र बनेरालुको मात्रै हुन्छ तलब चाहिँ, हामी समितिको व्यक्तिको हुँदैन।
हुँदैन। तपाईँहरूले गर्ने भनेको सेवा, जसरी उपभोक्ताले गर्नुहुन्छ त्यसरी तपाईँहरूले पनि गर्नुहुन्छ, अलि जिम्मेवारी तपाईँहरूको भयो।
सेवा नै हो, एकदमै जिम्मेवारी मात्रै सम्झेर चाहिँ हामीले काम गरिरहेछौँ।
अब तपाईँहरूको सामुदायिक वनमा भनौँ अलि पहाडी भूभागमा छ, पहिरोहरू जाने त्यस्तो खालको समस्या पनि देखा परेको छ, उपभोक्ताले हामीलाई भनेका थिए, त्यसलाई कसरी रोकथाम गर्नुहुन्छ? अब
अब आगामी दिनहरूमा त्यस्तो पहिरो गइसकेको यतातिर तल्लापानी साइडतिर छ, अब त्यहाँ रोकिहाल्यो लगभग। अब केही गरौँला सुझाव सल्लाह उपभोक्ताबाट पनि ल्याएर बोट वृक्षारोपण त गरिसकेका छौँ।
बोट बिरुवा रोप्नुहुन्छ तपाईँहरू बर्खामा?
अब
कति हजार गर्नुभयो?
ठ्याक्कै थाहा भएन कति गरियो, 2 साल गरिसक्यो हामीले वृक्षारोपण।
गर्नु त गर्नुभयो 2 साल, यो वर्ष गर्नुभयो, अघिल्लो वर्ष गर्नुभयो।
यो वर्ष चाहिँ गरेको छैन। अब चाहिँ हजुर अघिल्लो वर्ष र अघिल्लो वर्ष गरियो, यो वर्ष गरेको छैन। यो वर्ष पनि गर्ने भन्ने भइरहेको थियो, अहिले चाहिँ यस्तै यो काठ बिक्री नभएको कारणले गर्दा आम्दानीका स्रोतहरू त्यस्तै हो, त्यही भएर अलि बिजी छैनौँ, आजभोलि गरेको छैन।
अब यो अब तपाईँहरू जसरी सेवा गरिराख्नु भएको छ, उपभोक्ताहरू भन्छन् सामुदायिक वनका पदाधिकारीको मात्रै हो सामुदायिक वन भनेको, हामीले तब यो साधारण सभा हुँदाखेरि मात्रै थाहा पाउँछौँ, के गर्छन् कसो गर्छन् हामीलाई त थाहै हुँदैन भन्ने एउटा खालको जनगुनासो छ उपभोक्ताहरूको, यसलाई कसरी लिनुहुन्छ?
त्यो एकाधी व्यक्तिहरूमा हुने कुरा हो, त्यो सम्पूर्णले भन्ने कुरा होइन होइन।
सम्पूर्णै भन्दैन,
त्यसैले अब कुरा राम्रो के भन्छन्, फलेको रुखमा ढुङ्गा हान्छन् भन्छन् होइन, राम्रो गरेका व्यक्तिहरूलाई खुट्टा तान्ने प्रवृत्ति मात्रै हो, त्यस्तो केही छैन गुनासो।
सामुदायिक वनमा उपभोक्ताको सपोर्ट छ। त्यसो भए
सपोर्ट छ एकदमै।
सामुदायिक वनमा चोरी तस्करी नियन्त्रणको लागि, आगलागी नियन्त्रणको लागि तपाईँहरू के प्रयास गरिराख्नु भएको छ त्यसलाई रोकथाम गर्नुको लागि?
अब त्यसमा बनेरालुहरूलाई एकदमै ड्युटीमा हुनुहुन्छ, उहाँहरू बाहेक अन्य गोठाला जाने व्यक्तिहरूलाई पनि निगरानी राख्नुहोला। यताउति बाटोघाटो हिँडिराख्ने बेला
गोठाला जाने व्यक्तिहरूले त्यो सालका भनौँ भर्खरै भएका सालका ती रुखहरू काट्ने, त्यस्तो खालको बाख्रालाई गाई भैँसीलाई खुवाउने, घाँस काटेर ल्याउने त्यस्तो खालको प्रचलन बढेको छ सामुदायिक वनभित्र भन्ने हामीलाई जनगुनासो पुगेको छ। यस्तो खालको तपाईँको सामुदायिक वनमा छ कि छैन, के छ, कसरी न्यूनीकरण गर्न भएको छ? सालका साना साना बोटाहरू काटिएको भन्ने छ।
सालको त अहिलेसम्म काटेको भेटेको छैन।
हजुर,
त्यहाँभन्दा विकल्प अरू कुकाटहरू चाहिँ काट्नुहुन्छ, त्यस्तो सामुदायिक वन हाम्रो जो बिल्कुलै बन्द गरेकोतिर त्यस्तो छँदै छैन। अब यता साइडतिर खुल्ला साइडतिर छ, तर त्यति विकृति चाहिँ भएको छैन।
त्यस्तो काट्ने उपभोक्तालाई के कारबाही छ?
कारबाही गरिरहेछौँ हामीले।
कारबाही गरिराख्नु छ।
हजुर, अहिलेसम्म लगभग धेरै त गरिएको छैन, दुई चारजनालाई गरियो।
कतिजनालाई गर्नुभयो?
अब त्यस्तो गरिसके पछाडि चाहिँ न्यूनीकरणमा आएको छ।
आएको छ।
हजुर हजुर,
अरूले डरले पनि गरेनन्। कतिजना उपभोक्ता हुनुहुन्छ तपाईँको सामुदायिक वनमा?
136।
136।
हजुर,
136 जनाले बाख्रा पाए।
एकदमै पाए बाख्रा, सम्पूर्णले कुन्टा बाख्रा चाहिँ पाए।
गाउँमा यो सडक पनि पुग्यो, विद्यालयमा विद्यार्थीले पढ्न पनि पाए, स्वास्थ्य पनि बन्यो। अब के छ बन्न बाँकी?
बन्न बाँकी त अब धेरै छन्, आवश्यकता अनुसारको बन्दै जान्छ, अब बनाउला भन्ने आशा छ। अब के हुन्छ हेरौँ।
पानी पनि पुग्यो गाउँमा, स्वास्थ्य यो सामुदायिक वन भइसकेपछि कार्यालय पनि बनाउँदै हुनुहुन्छ, बनिसक्यो होला।
लगभग बनिसक्यो, अब चाहिँ कलर गर्न र त्यति मात्रै बाँकी छ।
अहिले यो पछिल्लो समयमा सामुदायिक वनले मोहन्याल गाउँपालिकालाई 10% र भन्ने आएको छ, यो हल्ला पनि निकै सुनिएको छ। अब यस्तो खालको दिनु पर्यो भने कसरी तपाईँहरू सामुदायिक वनबाट विद्यालय, स्वास्थ्य, विभिन्न सङ्घ संस्था, विभिन्न गरिब दिनदुखीलाई सहयोग गर्नुहुन्छ? कसरी वन बचाउनुहुन्छ? अब
यहाँभन्दा अगाडि पनि अब सहयोग गर्दै आइरहेको स्वास्थ्य शिक्षामा, पानी खानेपानीमा होइन, यहाँभन्दा पछाडि पनि गरिन्छ। अब त्यही हो, कति पर्सेन्टले भन्ने चाहिँ एक्ज्याक्ट थाहा भएन, अब त्यो मिलाएर चाहिँ गर्न सकिन्छ।
यो अहिले चाहिँ गाउँपालिकाले पनि 10% दिनुपर्छ, यो लिनु राम्रो हो?
अब हामीहरूले के कामै नगरेर, त्यो विकासका कामहरू नगरेर होइन, त्यसरी खाए मतलब भ्रष्टाचार गरेको भए लिन स्वाभाविक हो होइन। हामीहरूले विशेष जोड भनेको शिक्षा स्वास्थ्य खानेपानीमै गरिरहेछौँ भने उहाँहरूले त्यति लिनु चाहिँ उपयुक्त होइन। त्यही पनि अब नीति नियमले भ्याउँछ भने दिनु,
नीति नियमले भ्याउँछ भन्छ भने सरकारको नियम छ भने लिनु मिल्यो।
सरकारको नियम छ भने दिनुपर्छ, त्यो हामीले त्यो जबरजस्ती नै भन्न त मिल्दैन।
हजुर हजुर।
हजुर, त्यही हो,
अब यो सरकारले लग्यो भने यता अब तपाईँहरू जसरी यहीँको सामुदायिक वनलाई बचाएर यहीँ विकास गरिराख्नु भएको छ, अब यहाँको पैसा अन्यत्र गए पनि अन्यत्र विकास हुने भयो, यहाँ विकास हुन रोकिने भयो। अब यसलाई कसरी लिनुहुन्छ? त्यो सरकारले त अब अलिकति यहाँको पैसा अन्यत्र लिने जस्तो देखियो।
मैले भनिहालेँ नि सर। त्यही भएर हामीले जो विकासका कामहरू यहीँ गरिरहेछौँ, त्यो जस्तै सामुदायिक वनबाट आम्दानी भएर हामीले शिक्षा स्वास्थ्य र खानेपानी अन्य बाटोघाटोमा निर्माण गरिरहेछौँ भने यहीँमै लगानी लगाउनुहोस् भन्नुहोस् न, उहाँहरूले फिर्ता किन लिने, माग्ने किन पर्सेन्टको हिसाबले, त्यो चाहिँ गर्नु राम्रो होइन कि भन्ने मलाई लाग्यो हो।
अब विदेशबाट पनि, अब विदेशमा मरुभूमि छ, तपाईँहरूले सुन्नुभएको छ, धेरै दर्शकले पनि सुन्नुभएको छ, धेरै अब नेपाली युवाहरू विदेश जानुपर्ने छ, त्यहाँ मरुभूमिमा बोट बिरुवाहरू हुँदैन। अब नेपालमा बोट बिरुवा बचाउनको लागि विदेशले निकै आर्थिक सहयोग गरेको हुन्छ र विभिन्न सामुदायिक वनमा बोट बिरुवा रोप्नुको लागि आर्थिक लगानी सरकारले गरिरहेको धेरै सामुदायिक वनमा देखेका छौँ। तपाईँको सामुदायिक वनले सरकारबाट केही रकम पाएको छ?
अहिलेसम्म पाएको छैन।
अहिलेसम्म पाएको छैन। कति वर्ष भयो दर्ता भएको सामुदायिक वन?
दर्ता भएको 73 सालमा हो, अहिले लगभग 7 वर्ष।
7 वर्ष भयो।
हजुर,
7 वर्षमा 1 रुपियाँ पाउनु भएन, उल्टो सरकारलाई सहयोग गरेर
केही पनि पाइएन। बरु हामीले सरकारलाई त गरेका छैनौँ होइन, अन्य हुन्छ
सरकारी निकायका सङ्घ संस्थाहरूलाई गरिराख्नु भएको छ।
सरकारी निकायका हरेक व्यक्तिहरू सङ्घ संस्थाहरूलाई चाहिँ सहयोग गरिरहेछ, हामीलाई चाहिँ सहयोग भएको छैन कहीँबाट।
तपाईँहरूले यो मोहन्याल गाउँपालिका वडा नम्बर 1 मा मात्रै सहयोग गरिराख्नु भएको छ कि अन्य पालिकाका युवा क्लबहरू, विभिन्न सङ्घ संस्थालाई पनि सहयोग गरिराख्नु भएको छ?
एकदमै बाहिरको यता खैरेनीतिरको समूह के युवा क्लबहरूलाई गरिरहेछौँ, बाउनियातिरको, अनि यो बिरामीहरूलाई पनि विशेष गरेर हेरिरहेछौँ हामीले।
बाउनियातिर।
जटिल बिरामीहरू आउनुहुन्छ होइन, चन्दाको हिसाबले तिनीहरूलाई पनि सहयोग गरिरहेछौँ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा हाम्रा थुप्रै दर्शकहरू र तपाईँका उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेसम्म दर्ता भएदेखि यहाँसम्म अहिलेसम्म हाम्रो राम्रै रेकर्ड छ, हामीले राम्रै गर्दै आइरहेका छौँ र सम्पूर्णले साथ सपोर्ट गर्दै आउनुभएको समितिका व्यक्तिहरूदेखि लिएर उपभोक्ताहरूबाट सम्पूर्णबाट हामीले साथ सपोर्ट पाइरहेका छौँ र आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट हजुरहरूको पाइराखौँ र यही भन्दै
अब मैले तपाईँलाई प्रश्न गर्न छुटाएका र तपाईँले केही भन्न छुटाएका शब्दहरू छन् भने अन्तिममा भन्न सक्नुहुन्छ।
त्यस्तो छुटेकाहरू त धेरै होलान्, अब आगामी दिनहरूमा कुनै दिन बनाउला, अहिले केही छैन।
समय दिनुभयो वैज्ञानिक मिडियालाई, यहाँलाई हार्दिक धन्यवाद छ।
Thank you sir.
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 1 बडीका थाईमा रहेको दानवीर सामुदायिक वन उपभोक्ता समूहकी सचिव नैसरा पुनसँग हामीले कुराकानी गऱ्यौँ। अर्का दिन अर्का अतिथिसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। नमस्ते।